हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी टी टेस्टलाई कन्टिन्यू गर्दैछौँ र टी टेस्टमा पनि हाम्रो इन्डिपेन्डेन्ट मिनलाई लिएर हामी चर्चा गर्दैछौँ है। इन्डिपेन्डेन्ट मिन भनेको हुन त टी टेस्टको इन्डिपेन्डेन्ट भन्नु र चाहिँ हाम्रो जेड टेस्टको डबल मिन भन्नु कुरो त एउटै हो। फरक कहाँ परिदियो भन्दाखेरि हामीले भेरिएन्सका कुरा क्यालकुलेट गर्नुपर्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा त के प्रत्येक अवस्थामा क्यालकुलेट गर्नुपर्छ र डिग्री अफ फ्रिडमलाई टी टेस्टभरि नै हामीले बोकेर हिँड्नुपर्छ, ताकि जेड टेस्टमा नामो निशान थिएन, सुनिँदो पनि थिएन, डिग्री अफ फ्रिडम हुन्छ अरे भन्ने कुरा पनि थाहा हुन्थेन जेड टेस्टमा। तर टी टेस्टमा आइरहँदाखेरि यो चाहिँ कम्तीमा थपिएको छ जस्तो हामीलाई बोध भइराखेको छ। त्यसो हुँदाखेरि अब यो एउटा प्रब्लम मैले लिएको छु, यो पनि डबल मिनसँगै सम्बन्धित प्रश्न हो, डिपेन्डेन्ट मिनसँग सम्बन्धित प्रश्न हो। यो हामी डिपेन्डेन्ट मिनको आखिरी प्रश्न गरेँ मैले। अब यहाँभन्दा अगाडिको प्रश्नले हुन त यो सबै कुरालाई सम्बोधन गरि नै सकेको छ, तर तपाईँ साथीहरू कसरी झुकिनुहुन्छ भने यो लङ्गडे देखेरै झुकिनुहुन्छ क्या साथीहरू। ए, यो लङ्गडे प्रश्न देखेर होइन सर, त्यो एउटा लामो एउटा छुट्टै क्यार्ने, अस्तिको बराबरी थियो र गर्ने, अहिले क्यार्ने क्यार्ने क्यार्ने। अब यस्तै तरिकाको प्रश्न चाहिँ अब हामी समाधान गर्छौँ। हुन त यो लङ्गडेको भूमिका केही पनि छैन है। के छ र यसले के परिवर्तन फरक पार्छ भने यो ड्रग ए को सङ्ख्या चाहिँ ड्रग बी को सङ्ख्या एन फरक पार्छ। N1 is equals to N2 is equals to 8 हामीले अगाडि लेखेका थियौँ नि, यो चाहिँ सम्भव भएन, त्यति नै त हो। अब यति मात्रै हो, नत्र भने एउटै थियो, तर पनि तपाईँहरूलाई समस्या लाग्छ। तपाईँहरूलाई समस्या लाग्नु भनेको म असन्तुष्ट हुनु हो। त्यसो हुँदाखेरि यसलाई त मैले जसरी भए पनि समाधान गर्नै पनि पर्ने हुन्छ। त्यसो हुँदा अब हेर्नुहोस् त, two types of drug were used on 5 and 7 patient for reducing their weight भनेको छ है। अब पाँचवटा र सातवटा पेसेन्टलाई, पाँचजना सातजना पेसेन्टलाई रिड्युसिङ there weight, weight घटाउनको लागि ड्रग प्रयोग गरिएछ, दुई टाइपको ड्रग है। Drug A was imported and drug B was indigenous भनेको छ। एउटा मगाएर ल्याएको, एउटा उत्पादन गरेको होइन, यो फरक फरक भयो र स्याम्पलै फरक भयो। हामी डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा फरक अहिले एकछिनपछि छुट्टिन्छ। अहिलेको लागि हेर्नुहोस् त, यो दुईटा मिन छ, ड्रग ए र ड्रग बी, यस्तो दुईटा गर्दै गर्दैन। उता ड्रग ए को हो भने ड्रग एलाई पहिले लिन्छ, फेरि त्यही ड्रग एलाई अलि पछि लिन्छ, बिफोर आफ्टरको कुरो भइहाल्छ। बिफोर आफ्टर छैन भने यस्तो drug A drug B M1 M2 अघिको जस्तो आयो भने त्यो जहिले पनि के बुझ्नुहोस्, हाम्रो के को हो त, के को हाम्रो भन्नुहोस् त, यो जहिले पनि डिपेन्डेन्टको नभएर इन्डिपेन्डेन्टको हो है। त्यो त डिपेन्डेन्ट थियो किनभने त्यो त कन्टिन्यू दोहोरिएको थियो, यो त इन्डिपेन्डेन्टको डबल मिन भन्नु नै यही हो। त्यसो हुँदाखेरि अब गर्नु छ सिग्निफिकेन्ट टेस्ट। अब is there any significant difference in the efficiency of two drug भनेको छ। एनी सिग्निफिकेन्ट डिफरेन्स, केही फरक छ त, सिग्निफिकेन्टली डिफरेन्स छ त भन्ने कुरा हो भने यो भनेको त टुटेल भइगयो नि सिधै। हेर्नुहोस् त, अघि के भनेको थियो भन्नुहोस् त, अघि हामीलाई केही फरक छ, मोर इफेक्टिभ छ त्यो भनेर सोधेको थियो, यहाँ त केही डिफरेन्स छ मात्रै भन्दैछ। त्यसो हुँदा यो टुटेल भइहाल्यो है, टुटेल टेस्ट टिटिटिटी हो। ल त्यसो हो भने साथी अब हामी क्यालकुलेसन गर्छौँ। अब हामीले यसलाई गर्नुपर्ने त हाइपोथेसिस टेस्टिङ। अब हाइपोथेसिस टेस्टिङ गर्नु छ भने सिधै नल हाइपोथेसिस गर्दा सकिहाल्थ्यो, तर हामी कहाँ गएर अड्किन्छौँ, सेकेन्ड स्टेप जुन हाम्रो टेस्ट स्ट्याटिस्टिक हो त्यहाँ गएर अल्झिन्छौँ। अब टेस्ट स्ट्याटिस्टिकमा हामीलाई के चाहिन्छ भन्नुहोस् त, एक्स बार 1 पनि चाहिन्छ, एक्स बार 2 पनि चाहिन्छ, अनि हामीलाई के पनि चाहिन्छ, एसपी स्क्वायर पनि चाहिन्छ। यति तिनवटा चिज भए त बल्ल टी टेस्ट सम्पन्न हुन्छ हाम्रो है। अब यो निकाल्नेपट्टि हामी लाग्छौँ, त्यस पछाडि हामी जे चाहिन्छ त्यो पहिले क्यालकुलेसन गर्ने, अनि त्यस पछाडि बल्ल गएर हामी के गर्ने त, हाइपोथेसिस टेस्टिङ गर्ने, त्यो त टाइम पनि लाग्दैन। ल त्यसो हो भने साथी गरौँ कम्प्युटेसन्स टेबल भनेर। के गरौँ भने लेट, पहिले लेट गरौँ DRUG drug A be x1 है, and drug B be x2 भनेर हामीले गर्ने x1 र x2। ठिक छ। ल अब यसो भनिरहँदा कम्प्युटेसन्स टेबल भनेर लेख्ने, कम्प्युटेसन्स टेबल है, कम्प्युटेसन्स टेबलबाट क्यालकुलेसन गर्छौँ। अब ड्रग ए भनेको त x1 रहेछ, x1 भनिदिने होइन।
ड्रग ए भनेको x1 रहेछ, x1 भनिदिने, ड्रग बी भनेको x2 रहेछ, x2 मानिदिने। अब हामीलाई x1 को स्क्वायर र x2 को स्क्वायर चाहिन्छ, यो त हामीलाई भलिभाँति थाहा छ। अब हेर्नुहोस् त, 10 12 13 11 14, 10 12 13 11 14, यहाँ कति छ? 10 12 13 है, 10 12 13 11 14, यहाँ कति छ? 11 14। यहाँ कति छ? 8 9, 8 9 12 14, 8 9 12 14, 8 9 12 14, 8 9 12 14, 15 10 9, 15 15 10 9, यति त गर्ने हो होइन त? x1 र x2 भइहाल्यो। अब x1 र x2 भइसकेपछि अब त स्क्वायर गर्ने हो। 10 को स्क्वायर 100, 12 को स्क्वायर 144 होइन त, 13 को स्क्वायर 169 हो नि, 11 को स्क्वायर 121, 14 को स्क्वायर 296 होला सायद है। 14 को स्क्वायर भनेको हाम्रो सरी 196, 196 हो। 10 को 100, 12 को 144, 13 को 109 नै हो, 13 को 106 169 नै, 11 को भइहाल्यो। अब अर्को छ 8 को स्क्वायर 64, 9 को स्क्वायर 81, 12 को स्क्वायर 144, 14 को स्क्वायर भनेको 196, 14 को स्क्वायर 196, 15 को स्क्वायर 225 है, 15 को स्क्वायर 225 र 25, 10 को स्क्वायर 100 र 9 को स्क्वायर 81। यति नै हो कुरा। अब यति भइसकेपछि अब हाम्रो जोड्न बाँकी रह्यो। जोड्नलाई एकमुष्ट जोडौँ, यहीँ जोडौँ, यहीँ जोडौँ, यहीँ जोडौँ, यहीँ जोडौँ है। यो के भयो त? Summation x1 is equals to summation x2 is equals to है समेसन x1 को स्क्वायर समेसन x2 को स्क्वायर, यसरी हामीले गर्नुपर्दछ। अब x1 भनेको कति छ? 10 12 13 14, 10 12 13, 10 12 13 11 14 भनेको हाम्रो 60। यहाँ कति छ? 60। अब 8 9 12, 8 9 12, 8 9 12, 14 15 10, 14 15 10, 14 15 10 9, यो भनेको कति? 77। यो हाम्रो कति छ? 77, सातै सातै। अब अर्को छ कति? 100 प्लस 144 प्लस 169 प्लस 121 प्लस 196 भनेको कति छ? 730। यो छ हाम्रो 730 हो नि। अब यो भनेको छ 64 प्लस 81 प्लस 144 प्लस 196 प्लस 225 प्लस 100 प्लस 81, यो भनेको कति? 891, 891 होइन, कतै त्रुटि भएन भने 891 आयो। अब यति भइसकेपछि हामीले एक्सरको टेबल चाहिँ बनाइसक्यौँ है साथी। अब टेबल बनाइसकेपछि अब हामीले आवश्यक कुरा क्यालकुलेसन गर्छौँ है। ल ल यति कुरा हाम्रो भइहाल्यो है त, यति कुरा हाम्रो भइहाल्यो। ल यो आइसकेपछि त अब सिद्धियो नि त हैन। अब यहाँ के छ हेर्नुहोस् त, अब यहाँ अलिकति हामीले लेख्नुपर्ने भनेको चाहिँ N1 is equals to 1 2 3 4 5, N1 भनेको हाम्रो 5 छ हैन। अब N2 भनेको चाहिँ कति भयो त हेर्नुहोस् त, N2 भनेको त 2 लाई गर्ने हो भनेपछि 1 2 3 4 5 6 7 वटा छ है। यति मात्रै फरक हो क्या। यो लङ्गडे क्वेसन देखेर डराउनै पर्दैन नि त साथी। लङ्गडे क्वेसन्समा एनको त तलमाथि भयो नि, समेसन गर्ने कुरो एउटै हो, जोड्ने घटाउने एउटै हो हैन, जस्ट एन मात्रै फरक भयो। त्योभन्दा यो दुईटा नहुँदा पनि के गरौँ भन्ने मनमा फिल चाहिँ आउँछ, किनभने तपाईँहरू विद्यार्थी जीवनमा हुनुहुन्छ है, त्यो मलाई थाहा छ, त्यही भएर पनि मैले यसलाई सम्बोधन गरेँ। त्यसो हुँदा अब मैले एज अ शिक्षक भएर भनिरहँदा के भन्नु पर्यो त भन्दा यसलाई केही पनि डर मान्नु परेन, जस्ट एन परिवर्तन हुने हो हैन। एन अरू बेला पनि कहाँ हुन्छ र बराबर, त्यो हामीलाई दिएको बेलामा त हुने हो, आफै उसले दिँदा पनि त फरक हुन्छ, एउटाको 6 एउटाको 10 दिइरहेको हुन्छ हैन। त्यही लङ्गडे क्वेसन्स भएन, कुरो त त्यही हो नि। त्यसो हुँदाखेरि अब हामी के निकाल्छौँ त, मिन है। अब mean of DRUG drug A भनेको त x1 bar, x1 bar is equals to कति छ? Summation x1 by n, summation x1 by n1 is equals to हाम्रो कति छ? 60 बाई 5, 60 बाई 5, 12 पञ्चे 60, 12 भयो है। मिन अफ ड्रग बी भनौँ, mean of drug B x bar 2, mean of drug B भनेको चाहिँ summation x2 by n2 is equals to summation x2 by n2 भनेको छ, x2 by n2 भनेको कति छ हाम्रो? 77 छ बाई कति छ? 7 छ है। 77 बाई 7 भनेपछि त 11 भयो होइन त? 77 बाई 7 भनेपछि त 11 भयो, यो हाम्रो 11 आयो, यो भयो। अब हामीलाई निकाल्नु छ SP square, combine COMBINE, combine variance, combine variance SP square चाहिँ हामीलाई निकाल्नु नै छ। अब SP square is equals to 1 by n1 plus n2 minus 2 होइन त? अब भित्रपट्टि के छ भन्दाखेरि समेसन एक्स वानको square minus summation x one by Enco यसको होल स्क्वायर है, प्लस समेसन एक्स टूको square minus summation x two by n छ, यसको होल स्क्वायर दिने। यति नै त हो नि, 1 र 2 दुइटै लेखिएन र, यति त हो। अब यहाँनिर कति हुन्छ हेर्नुहोस् त, 1 by n one n two भनेको 5 प्लस 7, 5 प्लस 7 माइनस 2 भयो। अब भित्रपट्टि कति भयो त भन्दाखेरि एक्स वानको स्क्वायर भनेको कति छ? 730 छ, 730 माइनस 60को स्क्वायर बाई एन, 60को स्क्वायर बाई एन भनेको हाम्रो 5 छ हो नि। एन भनेको एन वान भनेको हाम्रो 5 छ, यो एन वान भयो, यो एन टू भयो है। प्लस अब एक्स टूको स्क्वायर भनेको कति छ? 891, 891 माइनस समेसन एक्स टू भनेको कति छ? 77 होइन? अनि यस्तै 77लाई स्क्वायर लाएर एन टू भनेको कति छ? 7। यति गरिदिने हो। अब यहाँ हेर्नुहोस् त, यो कति भयो भन्दा 5 7 भनेको 10 भयो होइन? 5 प्लस 7 12 माइनस 2 भनेको 10 भयो। 1 बाई 10, 1 बाई 10 भित्र कति भयो त भन्दाखेरि 60को स्क्वायर बाई 5, 720 माइनस 730 भनेको त यहाँनिर 10 भयो, 10 प्लस उतापट्टि कति भयो भन्दाखेरि 77को स्क्वायर बाई 7, 847 माइनस 891 भनेको 44 भयो, 44 भयो है, 44 भयो। अब यो गर्दा कति भयो त भन्दाखेरि फाइनल एन्सर भनेको 44 प्लस 10 भनेको 54 बाई 10 गर्ने हो भने कति भयो? 5.4, 5.4 चाहिँ हाम्रो एसपी स्क्वायर हो। एसपी स्क्वायर भनेको 5.4। अब यति भइसकेपछि त निकाल्न सकिएन र, अब त सिधै हो त, यही डाटा क्यालकुलेसन गर्नुपर्ने थियो। अब स्ट्याटिस्टिक्स मतलब हाइपोथेसिस टेस्टिङ भनौँ न ल, हाइपोटिएचइएसआइएस hypothesis, now hypothesis testing, hypothesis testing गर्ने। अब हाइपोथेसिस टेस्टिङ हामीले गरिराख्दा यहाँ सुरुमा के हुन्छ त? Null hypothesis, hypothesis H0, null hypothesis H0 भनिरहँदा mu one is equals to mu two हुन्छ, किनभने यो टु टेल टेस्ट हो भन्ने थाहा भएकै हो। Two tail test, two tail test भएपछि त धेर सोच विचार गर्नै परेन। अब के को बारेमा छ त म्यु, म्यु त झल्किनु पर्यो भनेपछि त there is no significant difference in the efficiency of two drug भनौँ न। There is no significant difference, there is no significant difference, there is no significant difference of effectiveness of two drug भनिदिनु पर्यो है। अब नल हाइपोथेसिस भने जस्तो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ, अल्टरनेटिभ Hypothesis, alternative hypothesis H1 है, H1। यो H1 भनिरहँदा के हुन्छ भन्दाखेरि म्यु वान बराबर not mu two. किन बराबर नट गरेँ मैले सिधै भन्दा टु टेल टेस्ट छ हैन, टु टेल भएपछि बराबर नट गरे भइहाल्यो, केही पर्दै परेन। वान टेल भएको भए यता फर्काउने कि उता फर्काउने हुन्थ्यो। यो किन भन्दाखेरि two tail test, two tail test है, टु टेल टेस्ट हुने भयो। अब के भन्नु पर्यो, there is significant difference, there is significant difference of effectiveness of two drug है, टु ड्रग इफेक्टिभनेसमा केही न केही फरक चाहिँ छ, there is significant difference भनेर गर्नु पर्यो। अब अर्को छ टेस्ट स्ट्याटिस्टिक भनेर गरिदिने, test statistic under H0 होइन त, टेस्ट स्ट्याटिस्टिक अन्डर H0। अब H0 को अन्डरमा हामीले गर्ने हो भने अन्डर H0 मा के हुन्छ भन्नुहोस् त, T is equals to x bar 1 minus x bar 2 by root under SP को square 1 by n1 plus 1 by n2 भन्छ। यसलाई के हुन्छ त, यसले के फलो गर्छ, n1 plus n2 minus 2 degree of freedom हामीले फलो गर्छौँ यसलाई हैन। ल अब त्यसो हो भने साथी एक्स बार 1 र एक्स बार 2 भनेको कति हो त, यहाँबाट हेर्ने एक्स बार 1 र एक्स बार 2 भनेको 12 माइनस 11 हो, 12 माइनस 11 बाई एसपीको स्क्वायर भनेको हाम्रो कति आएको छ 5.4 होइन त, रुट अन्डर 5.4 बाई अर्को कति छ 7 र 5 होइन हाम्रो, 7 र 5 भनेपछि 1 बाई 5 1 बाई 5 प्लस 1 by 7 is equals to माथि त 1 भइहाल्यो है, 12 माइनस 11 भयो हाम्रो 1 भइहाल्यो है। तल गरौँ 1 बाई 5 प्लस 1 बाई 7 जति आउँछ 5.4 गुणा हानिदिने है, जति आउँछ यसलाई रुटमा हामीले लगाएर रुट लगाएर 1 बाई एन्सर गर्दाखेरि आयो 0.73 है, 0.73 हाम्रो आयो। ठिक छ, अनि टेस्ट स्ट्याटिस्टिकसम्म हाम्रो आयो। अब अर्को स्टेप छ हाम्रो, स्टेप लेभल अफ सिग्निफिकेन्ट हेर्नेको होइन त। त्यसो हुँदाखेरि लेभल अफ सिग्निफिकेन्स है, level of significance alpha, alpha भनेको हामीलाई कति छ त भन्दाखेरि आइदर गिभन अर एजुम्ड, यसको त त्यही हो कुरा है। त्यो त लेभल अफ सिग्निफिकेन्ट भनिरहँदा यहाँ कति छ हेर्नुहोस् त, 1% गर्नु भनेर भनिराखेको छ। त्यसो हुँदाखेरि 1% भनेको कति हो त भन्दाखेरि 1% भनेको 1% यो गिभन है हामीलाई दिएको छ। अब त्यसो हो भने लेभल अफ सिग्निफिकेन्स त भयो। अब यस पछाडि अर्को हामीले गर्ने degree of freedom, GRE degree of freedom DF, degree of freedom DF कति हुन्छ त भन्नुहोस् त। डिग्री अफ फ्रिडम भनेको यो त डबल मिन टेस्ट हो, त्यसो हुँदाखेरि दुईवटा एन हुन्छ, N1 plus N2 minus 2 गरिदिने होइन। N1 plus N2 यो कति भयो त 5 7, 5 प्लस 7 माइनस 2 भनेको यो त 10 भयो। यति नै हो कुरो। त्यसो हो भने अब हाम्रो आउँछ डिग्री अफ फ्रिडम भयो। यस पछाडि आउँछ हाम्रो के त भन्दा डिग्री अफ फ्रिडम हाम्रो सक्यो होइन। अब आउँछ टेबुलेट अथवा क्रिटिकल भ्यालु, टेबुलेट भ्यालु अथवा critical value at 1% level of significant and 10 degree of freedom है, 10 डिएफमा for two tail test, two tail टेस्टको लागि। अब टु टेल टेस्टको लागि हो भने हाम्रो के हुने हो त हेर्नुहोस् त, टी टेबुलेसन्स है, T tabulations is equals to 1% 10मा 2 two tail test, two tail टेस्टको 1% भनेपछि हाम्रो के हुने भयो हेर्नुहोस् त, टु टेल टेस्टको 1% भनेको हाम्रो 1% या 0.01 भनेको 1% कति वर्षमा, टु टेल टेस्टको कति वर्षमा हाम्रो छ, यो भनेको हाम्रो 10 वर्षमा नि, 10 वर्षमा भनेपछि यहाँ सिधै आउने यहाँनिर हो, 10 वर्षमा यहाँनिर भयो। कति भयो? 3.369, 3.369 भने 3.369 यति हाम्रो हुने रहेछ। अब आउँछ कम्पेरिजन एन्ड डिसिजनको पालो। Comparison and decision, comparison and डिसिजनको पालो। अब कम्पेरिजन एन्ड डिसिजन भनिरहँदा के कम्पेयर गर्नु पर्यो त? हेर्नुहोस् त, जेड सरी टी क्यालकुलेसन्स कति भयो? 0.73 is less than है, उता त ठुलो आएको छ, टी टेबुलेसन्स 3.369 भन्दा के छ? सानो छ। अब यो सानो छ भने not significant भइहाल्यो। It is not significant, it is not significant. अब not significant हो भने H0 is accepted हो नि, H0 is accepted हो नि, किनभने there is no significant difference भन्ने त H0 यो सानो भएको कारणले गर्दा सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन, के हुँदैन भन्दा सिग्निफिकेन्ट हुँदैन। H0 H1 H0 is accepted भयो। अब H0 हाम्रो एक्सेप्ट भइरहँदा कसको भाषा बोल्नु पर्यो? H0कै भाषा बोल्नु पर्यो। H0को भाषा भनेको के हो हेर्नुहोस् त, यहाँबाट सुरु भएर यो भाषा H0को हो नि, हो। त्यसो हो भने यसलाई कपी गरिदिने, अब यहीँ तल लगेर पेस्ट गरिदिन्छु है, यहाँ लगेर पेस्टिङ गरिदिन्छु। यसैलाई हामीले लेख्नु पर्यो है, ठिक छ। ल यसरी हामीले गरिदिन्छौँ। यति गरे बवालै भइहाल्यो। There is no significant difference of effectiveness of two drug भनेर लेखिदिने है त, ठिक छ। ल साथीहरू, यसै गरी हामीले गर्ने हो। अब यो भनेको जेड टेस्टको डबल मिनसँग फरक चाहिँ तपाईँले काहीँ पनि देख्न पाउनुहुन्न, तर क्यालकुलेसन भने गर्नुपर्छ सदा सर्वदा। क्यालकुलेसन यही हो। फेरि यहाँभन्दा अर्थ कता र कताको क्यालकुलेसन आएर पुरै हुने पनि हुँदैन। यति जम्मा जम्मी क्यालकुलेसन्स हो। यति क्यालकुलेसन तपाईँले गर्नुभयो भने टी टेस्टको तपाईँले इन्डिपेन्डेन्ट मिनलाई बुझ्नुभयो है, ठिक छ। ल साथीहरू, त्यसो हो भने इन्डिपेन्डेन्ट मिनसँग सम्बन्धित यति नै प्रश्न मैले गरेँ। अब अरू प्रश्नहरू तपाईँले एक दुईवटा सल्भ गर्नुहोला, अभ्यास पनि हुन्छ। बाँकी प्रश्न मैले अभ्यासको लागि छोडेँ, याभन्दा फरक प्रकृतिका प्रश्न आउँदैनन्। र अब हामीले टी टेस्टमा गर्न बाँकी रहेको भनेको चाहिँ पेयर टी टेस्टको छ, त्यो अलिकति बढी नै सोध्ने गर्छ, अलिकति ज्यादा इम्पोर्टेन्ट छ भनौँ न। त्यसबाट हामीलाई 7.5 मार्क्सको प्रश्न पनि अनिवार्य रूपमा जस्तै आउने गर्छ। त्योबाट आएन भने योबाट आउँछ, दुईटा मध्येबाट एउटा 7.5 मार्क्स चाहिँ आउँछै आउँछ। त्यसो हुँदाखेरि त्यसलाई अलिकति कन्सिडर गरेर हामी हेर्छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी अर्को भिडियोमा हामी पेयर टी टेस्टका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।